मान्य सभामुख महोदय, हामी प्रतिपक्षी दलहरूको तर्फबाट यस आव 2083-84 को बजेटमा भएका केही व्यतिथि लगायत अन्य प्रदेशमा भइरहेको व्यथितिहरूको विरोध गर्दै हामीले प्रदेश सभा अवरुद्ध गरेका थियौँ। अवरुद्ध गरे पश्चात एउटा कार्यदल बन्यो र कार्यदलले डिटेल रूपमा हामीले योजना योजनामा गएर त्यो गर्ने अवस्था रहेन, समय कम रहेकोले हामीले नीतिगत जहाँ जहाँ त्रुटि देख्यौँ नीतिगत रूपमा हामीले त्यो त्रुटिहरूलाई सरकारलाई, यो सदनलाई चाहिँ सूचित गर्ने, त्यो कहाँ कहाँ त्रुटि हामीले देखेका छौँ। र यो चाहिँ मधेस प्रदेश सभामा चाहिँ अब 2083-84 को बजेट लगायत विषयमा समस्या समाधान गर्न 2083 साल असार 28 गते बसेको 15औं बैठकले चाहिँ 7 सदस्यीय यो कार्यदल गठन गरेको थियो, जसमा चाहिँ सदस्यहरू हुनुहुन्थ्यो मान्य उपेन्द्र महतो, मान्य हरिनारायण महतो, मान्य जङ्गीलाल राई, मान्य प्रमोद कुमार यादव, मान्य सञ्जय कुमार यादव, मान्य बिमला अन्सारी तरन्नुम, मान्य सरिता कुमारी ठाकुर। हामी यतिजना मान्यहरू बसेर हिजो र आज 2 दिनको हाम्रो छोटो समयमा हामीले सर्वसम्मत केही निर्णयहरू गरेका छौँ। त्यो निर्णयहरू चाहिँ म एकपल्ट पढेर सुनाउँछु। 1 नम्बर, आर्थिक वर्ष 2083-84 को कार्यक्रम पुस्तिकामा मन्त्रालय अन्तर्गत राखिएका पूर्वाधार निर्माण सम्बन्धी योजनाहरू मन्त्रालयको जिल्लागत रूपमा रहेका इकाइ कार्यालय मार्फत कार्यान्वयन गर्ने गराउने। 2 नम्बर, आर्थिक वर्ष 2083-84 को वार्षिक विकास कार्यक्रम अन्तर्गत विनियोजित रकम 1 करोड भन्दा कम रहेको पुँजीगत तर्फ पूर्वाधार निर्माणको कार्यक्रमहरू रद्द गर्ने, क्रमागत म्याचिङ फन्ड तथा छुट भुक्तानी बाहेक। 3 नम्बरमा, सरकारको वार्षिक कार्यक्रममा रहेका हालसम्म योजनाहरूमा स्रोत सुनिश्चितता गरी बहुवर्षीय योजनाहरूको नियमन र नियन्त्रण गर्न अर्थ तथा प्राविधिक विज्ञ सहितको संसदीय समितिले दिएको प्रतिवेदनको आधारमा गर्ने गराउने। 4 नम्बर, अब 2083-84 मा स्थानीय तहलाई दिने अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत विशेष अनुदानमा पोषणयुक्त आहार वितरण, पोषण सामग्री हस्तान्तरण र रेट्रो रिफ्लेक्टिभ ट्राफिक साइनबोर्ड जस्ता कार्यक्रमलाई स्थगन गरी मागको आधारमा नयाँ कार्यक्रम समावेश गर्ने। 5 नम्बर, मधेस प्रदेश सरकारबाट स्थानीय तहमा जाने अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गतको समानीकरण अनुदान, विशेष अनुदान, सशर्त अनुदान र सम्पूरक अनुदान बाहेक स्थानीय तहमा कुनै कार्यक्रमको लागि दिएको अन्य कुनै वित्तीय हस्तान्तरण आब 2083-84 को कार्यक्रम रद्द गर्ने। 6 नम्बर, अब 2083-84 को कार्यक्रम पुस्तिकामा रहेका एक निर्वाचन क्षेत्र एक सडक, एक निर्वाचन क्षेत्र एक पुल, प्रादेशिक नमुना विद्यालय, मधेस कृषि विश्वविद्यालय, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान जनकपुर र मधेस विश्वविद्यालय वीरगञ्जमा अधिकतम रकम विनियोजन गर्ने। 7, आर्थिक वर्ष 2083-84 को वार्षिक विकास कार्यक्रममा सिरहा धनुषा जोड्ने कमरा पुल निर्माणलाई प्राथमिकतामा राखी आवश्यक बजेटको व्यवस्था गर्ने। 8 नम्बर, आर्थिक वर्ष 2082-83 मा सम्झौता भई कार्य सम्पन्न भई छुट भुक्तानीमा रहेका योजनाहरूको भुक्तानीको व्यवस्था सम्बन्धित कार्यालयको सिफारिसमा सम्बन्धित मन्त्रालय मार्फत सिफारिस भएको खण्डमा अर्थ मन्त्रालयको अर्थ विविध शीर्षकबाट अब 2083-84 मा भुक्तानी गरिने। 9 नम्बर, स्थानीय तहले प्रदेश सरकारलाई बुझाउनु पर्ने बक्यौता राजस्व सम्बन्धी स्थानीय तहको कार्यपालिकाको निर्णय गरेर बुझाउने प्रतिबद्धता गरेमा बढीमा 5 किस्तामा बुझाउन सहुलियत दिने, यस्तो प्रतिबद्धता गरेमा प्रदेश सरकारबाट स्थानीय तहलाई दिने अनुदान सुचारू गरिनेछ। 10 नम्बर, कार्यालय प्रमुख वा लेखा उत्तरदायी अधिकारीले एकमुष्ट रहेको बजेट शीर्षक क्रियाकलापमा आवश्यक रकम छुट्याई सार्वजनिक खरिद ऐन 2063 अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्दछ। यो चाहिँ 10 बुँदामा हामीले सहमति गरेका छौँ। यसमा एउटा दुईटा चिज मात्र क्लियर गरिदिउँ। कति मान्यजीलाई चाहिँ म चाहिँ यो हामीले एउटै योजनामा चार चारवटा पाँच पाँचवटा योजना रहेको र सञ्चालन गर्न अप्ठ्यारो हुने देखेकोले चाहिँ यो कार्यालय प्रमुख वा लेखा उत्तरदायी अधिकारीलाई चाहिँ अधिकार दिने चाहिँ अब एउटै योजनामा चारवटा छ र 1 करोड विनियोजन छ भने कुनमा कसरी, यो विगतमा यही अधिकार नभएर त्यो योजनाहरू चलेका थिएन, त्यसैले यसमा हामीले चाहिँ बाटो खोलेका छौँ। अघि मान्यजीले केही उठाउनु भयो, पेमेन्ट हुन सकेन, त्यसको लागि पनि हामीले बाटो खोलेका छौँ। र अन्य यस्तै जति हामीले चाहिँ अब सिरहा धनुषा जोड्ने सडक भयो, मधेसमा चाहिँ मधेस कृषि विश्वविद्यालय चाहिँ एक क्षेत्र एक सडक, यस्ता योजनाहरूमा रकम चाहिँ अपुग हुन नदिनको लागि चाहिँ हामीले सरकारलाई चाहिँ यो कार्यदलले चाहिँ हामीले दिएका छौँ। अन्तमा मान्य सभामुख महोदय, मान्य सभामुख महोदयको अनुमतिले मधेस प्रदेश सभा नियमावली 2082 को नियम 164 बमोजिम मिति 2083 3 28 गते कार्यदलको प्रतिवेदन प्रदेश सभामा प्रस्तुत गर्दछु। धन्यवाद।